गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान।
Proud र खुसी हुनुहुन्छ होला। Finally again a big clap. Thank you very much.
आफूलाई आस्था, साधना र अध्ययनमा समर्पित गर्नेछु।
लक्ष्य पूरा गर्नका लागि निरन्तर प्रयास निकै नै जरुरी छ।
कामाता च्याप्टरका सबैले साथ दिए र एकजुट भई अगाडि बढे।
And bright smiling faces could be seen there.
Bumkyo chapter is an exceptional example of perseverance, hardship, regaining faith, and creating a beautiful success story.
300 नयाँ सदस्यहरूलाई साकुबुकु गराउने उद्देश्य कठिन थियो, तर असम्भव भने थिएन।
इकेदाले जस्तै हामीले पनि हाम्रा मेम्बर्सलाई उदाहरण बनेर आस्था र विश्वासका साथ अगाडि बढ्न प्रेरित गर्नुपर्छ।
कसरी सेन्सेले 400बाट 4000 हाउसहोल्डलाई यो फिलोसफी फैलाउनु भयो, आओ हामी सबै सिकौँ।
We started with a strong prayer, engaged in dialogue, and approached every meeting with an all-out effort.
आफैबाट कोसनरुफुको लागि कार्य गर्नुपर्छ।
एक अर्कालाई साथ दिँदै सधैँ अघि बढिरहनु पर्दछ।
निचिरेन जस्ता महान गुरु पाउनु हाम्रो सौभाग्य हो।
Is the Buddhahood in a song? One thing that is eternal is the Buddhahood in a song.
गुरु शिष्य दिवस, जुलाई 3, 1957 को इतिहास।
One man,
Buddha धर्ममा गुरु र शिष्य बीचको सम्बन्ध अत्यन्त आवश्यक हुन्छ भन्ने कुरा दाइसोनिनले सिकाउनु भएको छ।
के मिठा कामहरू गर्नुभयो?
आफ्नो स्वास्थ्यको ख्याल राखे बेला बेलामा।
त्यो नै ठुलो उपलब्धि भयो।
यो अवधिमा पुरा गरे।
सिक्ने र सिकाउने पद्धतिले हामी सबैलाई
कम्तीमा चाहिँ भर्चुअल रूपमा भए पनि साथीहरूसँग चाहिँ
धन्य कोभिड, धन्य लकडाउन।
हामीलाई हार्ने छुट छैन, नेभर टु बी डिफिटेड।
तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। म विवेक।
र म मन्जिता।
The Way of Youth.
Podcast विशेष त हाम्रो लाइफको डिफ्रेन्ट एस्पेक्टहरूमा आधारित हुनेछ।
अहिलेको यस महामारीको समयमा हामी परिवारका सदस्यहरूबीच पनि मनमुटाव हुन सक्दछ। यी र यस्तै विषयलाई मध्यनजर गरी एसिआई अध्यक्ष इकेदाद्वारा लिखित The Way of the Youth नामक किताबमा रहेको मार्गदर्शनहरूबारे हामी यस पोडकास्टमा छलफल गर्नेछौँ।
पोडकास्ट मार्फत हामी विभिन्न उपयोगी सन्देशहरू युवा साथीहरूमाझ पुर्याउनेछौँ। व्यक्तिगत, पारिवारिक, सामाजिक विषयहरूमा कुराकानी गर्दै सिक्ने र सिकाउने पनि हाम्रो लक्ष्य हो।
जीवन र क्यामेरा, दाइसाकु इकेदाको फोटोग्राफी यात्रा।
फोटोले समाज, प्रकृति, विश्वयात्रा आदिको कथा सुनाइदिन्छ।
मृत्यु जीवनको अन्त्य होइन। सम्झनामा श्री केशवबहादुर श्रेष्ठ। उहाँको आयु छोटो रहेछ, तर कामले उहाँ दीर्घायु बन्नुभएको छ। उहाँको जीवनबाट यो प्रष्ट हुन्छ कि जीवन कति लामो छ भन्नुभन्दा जीवन कसरी असल हुन्छ भन्ने सोच्नु महत्त्वपूर्ण छ। आत्मा।
इकेदा सेन्सेई र डाक्टर वेदनन्द बीच भएको dialogue our world to make हामी छलफल गर्दैछौँ।
हाम्रो काम चाहिँ के हो भने यो नैतिक यो अनैतिक भनेर बुझाउने नै हाम्रो यो कोसनरुफोको हाम्रो मेन लक्ष्य हो। हाम्रो सत्यता भनेर जुन एउटा सेन्सेले हामीलाई दिनुभएको छ, यो सत्यतालाई हामीले प्रष्ट रूपमा समाजमा दिन सक्यो भने यो हाम्रो समाज अहिले पनि राम्रो हुनसक्छ।
The new human revolution generation स्थापना भएको छ। मानव क्रान्तिको भावनालाई गहिरेर अभ्यासमा लगाउने र यसलाई हृदयङ्गम गरी आउँदो पिँढीसम्म सही तरिकाले पुर्याउने गहन उद्देश्य परिपूर्ण गर्ने अभिभारा बोकेका सबै सदस्यहरू नै वास्तवमा नवमानव क्रान्ति पुस्ता अर्थात् the new human revolution generation हुन्।